फुलमानजीसँग मैले भेट्दा के भन्नुभयो भन्दाखेरि यो सरकार चाहिँ बालेनजीलाई नभनी केही पनि हुँदैन, बालेनजी is the main card भन्नु। यो सरकार अहिलेको सरकार उहाँकै सरकार हो। क्षणक त देखिन्छ नि त, देखिँदैन। म पनि एउटा उम्मेदवार, उहाँ पनि एउटा उम्मेदवार। खोइ म आउँदाखेरि एकजना प्रहरी पठाउँदै त गृहमन्त्रीले, होइन? उहाँ कुद्दा त अगाडि पछाडि प्रहरीको स्कर्टिङ छ। उहाँले नै तपाईँको चाहिँ संसद भङ्ग गर्नुपर्छ भन्दा संसद भङ्ग भएको हो, होइन? सुशीला कार्कीलाई उहाँले नै प्रधानमन्त्री बनाउनुपर्छ भन्दा प्रधानमन्त्री भयो, होइन र? उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि भइहाल्थ्यो त, म पनि खुसी नै हुन्थेँ होला, होइन र? अप्ठ्यारो बेलामा चाहिँ नगर्ने, सजिलो बेला मात्रै आउने, हिज not leader. अहिलेसम्म उहाँको अभिव्यक्ति के हो भन्ने सार्वजनिक तपाईँले चाहिँ सुन्नु भएको छ? एउटा कार्टुन आएको छ नि, पत्रकारले खेदाउँदै गरेको, स्टेटसमा हेर्नु पऱ्यो भनेर भाग्दै गरेको। त्यस्तो मान्छेले नेतृत्व गर्न सक्दैन। कुरा बुझ्नुभयो नि? कहाँ जाने के गर्ने भनेर योजना भन्नु परेन भनेको क्या। अहिलेसम्म मैले संस्कृतिको योजना सुनाइरहेको छु तपाईँहरूलाई, सुनाउनु पर्दा एक वर्षसम्म सुनाउँछु त पोखरामै बसेर। उहाँको योजना के त? योजना छैन, केही छैन, होइन? शङ्कास्पद हिसाबले चलिराख्नु भएको छ। अहिले हेर्दा हेर्दै फेरि 9 करोडको गाडी भन्ने आयो, होइन? भारतीय गाडीहरू तपाईँको चाहिँ चुनावमा कुदेको भन्ने आयो। यो कुराहरू छ। यहाँ कति साथीहरूलाई नमिठो लागिसक्यो होला, उहाँको फ्यान फलोवर्स जहाँ पनि छ होला, तर तपाईँले एकचोटि सोध्नु न उहाँलाई, उहाँलाई त तर भेट्नु पाएको सोध्नु, तपाईँले सोध्नु सक्नुहुन्न है।
हर्क साम्पाङले बालेन शाहप्रतिको केही प्रतिक्रियाहरू, उहाँले दिएको प्रतिक्रिया के कस्तो लाग्छ, तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिनुहोला।